पटकको बजेटले नेपालको प्राथमिकताहरूलाई, नेपालको वस्तुस्थितिहरूलाई बडो सहजतापूर्वक लिएको छ। केही नयाँ उद्घोषहरू, नयाँ कुराहरू पनि गर्नुभएको छ, केही नयाँ कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसको लागि सरकारमा सहभागी दलका नेताहरूलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई, माननीय अर्थमन्त्रीजीलाई र उहाँको सरकारको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सटर भाडामा छ भन्ने नोटिस यत्रतत्र सर्वत्र देखिन्छ सहर बजार, खास गरेर बुटोलमा पनि देखिन्छ होला, किन राजधानी सरेका कारणले पनि यसको इम्प्याक्ट पर्छ। त्यतापट्टि म धेरै बहस गर्न चाहन्छु। प्रदेशको राजधानी सर्दाखेरि त्यसको इम्प्याक्ट त पऱ्यो नि बुटोलमा, बुटोल आसपासका बजारहरूमा। र सरकारमा सहभागी सबै दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसपटकको बजेटले नेपालको प्राथमिकताहरूलाई, नेपालको वस्तुस्थितिहरूलाई बडो सहजतापूर्वक लिएको छ। केही नयाँ उद्घोषहरू, नयाँ कुराहरू पनि गर्नुभएको छ, केही नयाँ कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसको लागि सरकारमा सहभागी दलका नेताहरूलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई, माननीय अर्थमन्त्रीजीलाई र उहाँको सरकारको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि नेपालको विकास गर्नका लागि नेपाललाई आर्थिक रूपमा कसरी चलायमान गराउने, तत्कालै एउटा जादुको छडी जस्तो जादुई चमत्कार देखाउन धेरै गाह्रो होला। यसका बारेमा हाम्रो आदरणीय काशीराज सरले भन्नुहोला। तर जनतासँग भएको रकमलाई कसरी एक्टिभेट गर्ने, जनतासँग भएको पैसालाई कसरी एक्टिभेट गर्ने, त्यतापट्टि केन्द्रीय सरकार, माननीय प्रदेश अर्थमन्त्रीजी, प्रदेश सरकार, सायद पालिकाहरूको पनि बजेट आउँछ होला, पालिकाका प्रमुख उपप्रमुख र वडा अध्यक्षजीहरूले यसलाई बडो गम्भीरता साथ दिन जरुरी छ। अहिले हामीले सुन्ने गर्छौँ, सहरमा सटरहरू बन्द भए, पसलहरू स्थापित भए, पसलहरू चाहिँ घट्दै गए, सटरहरू पसल यो त कबलहरू चाहिँ खाली छ, सटर भाडामा छ भन्ने नोटिस यत्रतत्र सर्वत्र देखिन्छ सहर बजार, खास गरेर बुटोलमा पनि देखिन्छ होला। किन राजधानी सरेका कारणले पनि यसको इम्प्याक्ट पर्छ। त्यतापट्टि म धेरै बहस गर्न चाहन्छु। प्रदेशको राजधानी सर्दाखेरि त्यसको इम्प्याक्ट त पऱ्यो नि बुटोलमा, बुटोल आसपासका बजारहरूमा। तर त्यतापट्टि म अहिले छलफल र बहस गर्न चाहन्छु। तर मूल कुरा हाम्रो संस्कृति संस्कारमा या नेपालमा होस् या सार्क रिजनका मुलुकहरूमा हामीले अहिले जनतालाई बचत गर्न सिकाएका छौँ। पुस्तैनी हाम्रो 10 पुस्तादेखि त्योभन्दा अगाडि त्योभन्दा पछाडि बचत गर अप्ठ्यारोमा काम लाग्छ, बचत गर अप्ठ्यारोमा काम लाग्छ। तर बचत गरेको त्यो पैसा यदि यथार्थमा सदुपयोग गरिएन भने, मानव कुनै बाकसमा पैसा राखिएको छ, भुड्कीमा पैसा राखिएको, सन्दुकमा पैसा राखिएको छ, त्यो पैसाको मेटलिक मुद्रा चाहिने तपाईँलाई धातुको काम पनि गर्दैन त्यसले। फलामको मुद्रा छ भने त्यसले हँसिया बनाउन पनि सकिएन। अब कागजको मुद्रा छ, नोट छ भने त्यसले कागजको काम पनि गर्छ। त्यहाँले बचत पनि गर्ने, खर्च गर्ने पद्धतिको विकास कसरी गर्ने। ग्रिन हाइड्रोजनको पनि परिकल्पना गरेको छ। कतिलाई थाहा छ कि छैन हाइड्रोजन भन्ने के? मेरो मित्र हरिश्रेष्ठलाई थाहा होला। यो थाहा नभएदेखि पोखरा फर्किएर जाउँ। पोखराको भ्रमण वर्षको उद्घाटन गर्न जानुभएको थियो माननीय अर्थमन्त्री विष्णु पौडेलजी, होइन? र त्यहाँको पोखरा उपमहानगर कि महानगरको मेयर, महानगरको मेयर छ। एउटा बेलुन फाट्यो र चाहिँ तपाईँलाई गाला बोल्यो, त्यो थियो हाइड्रोजन। हाइड्रोजनलाई के गर्नु पर्दैन, तपाईँहरूसँग भएको बोतलको पानीमा अक्सिजन र हाइड्रोजन दुइटै छ, त्यसलाई त्यहाँबाट अक्सिजन छुट्याइने बित्तिकै बाँकी रहेको ग्यासबाट हाइड्रोजन बन्छ।
अहिले दुनियाँको हाइड्रोजन सबैभन्दा ग्रिन एनर्जी हो, सबैभन्दा सस्तो एनर्जी हो। समुद्रको पानीबाट हाइड्रोजन बनाउन धेरै कस्ट पर्छ, धेरै लगानी गर्नुपर्छ। नेपालमा धेरै ठुलो आकर्षण सगरमाथा या हिमाल आरोहण गर्नेको धेरै ठुलो आकर्षण छ। अब कतिजना हाम्रो सिडिओ साहबहरू जानुभयो होला सोलु जिल्ला, पक्का पनि जानुभयो। सोलु जिल्लामा 20 जनाभन्दा बढी चाहिने निजी घरवाला त्यहाँको ट्र्याकिङका अग्रणीहरू जो पहिला सगरमाथा आरोहणको चाहिँ भरिया बनेर आफ्नो जीवनको सुरुवात गर्नुभयो व्यवसाय, उहाँहरू अहिले सर्वोच्च शिखरका चाहिँ विजेता हुनुहुन्छ। कोही 10 चोटि चढ्नुभयो, कोही अक्सिजन बिना चढ्नुभयो, कोही छोटो समयमा चढ्नुभयो। त्यस्ता रेकर्ड बनाएका संसारले चिन्ने नेपालभन्दा शेर्पाज नेपाल, शेर्पा नेपालभन्दा सगरमाथा नेपाल भनेर चिन्ने दुनियाँका लागि उहाँहरू एक खाल। र अहिले फेरि पछिल्लो पटक सङ्घीय सरकार र प्रदेश सरकारमा पनि नेपाली काङ्ग्रेस एमालेको बिचमै गठबन्धन छ। गठबन्धन बनाउन पनि गाह्रो, गठबन्धन चलाउन पनि गाह्रो, गठबन्धन जोगाउन पनि गाह्रो, गठबन्धनबाट उचित परिणाम ल्याउन पनि झनै गाह्रो। नेताहरू यो गाह्रो काममै हुनुहुन्छ र उहाँहरूले सफलता पाउनुहोस्, हाम्रो हार्दिक शुभकामना साथ रहेको छ नेताहरूसँग, पार्टीका अग्रजहरूसँग भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र बुटोल नगरका मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन खालको चुनावी परिणाम दिनुभएको छ र सबै मूल पार्टीहरू बुटोल उपमहानगरपालिकाभित्र उपस्थिति पनि छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि उपस्थिति छ। यो खालको चुनावी परिणामको लागि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तर नेपालमा धेरै लामो समयपछि विभिन्न खालका आन्दोलनको परिणामस्वरूप जनताको त्याग र बलिदानको स्वरूप नै जननिर्वाचित संविधान सभाले संविधान बनाएको हो र सङ्घीय लोकतान्त्रिक संविधान हाम्रो नेपालको मूल राजनीतिक आधारशिला हो। त्यसकारणले मेहनत गरेर समन्वय र सहकार्यको साथै देशको परिवर्तनलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि समन्वय, सद्भाव, सहकार्य अहिले नेपालको राष्ट्रिय राजनीतिको मूल आधारशिला हो। यदि हामीले आफूसँग असहमत हुनेहरूलाई पनि सँगै समन्वय र सहकार्य नगरिकन नेपालमा भएको द्वन्द्व व्यवस्थापन हुन सक्दैन। नेपालमा विगतमा भएका राजनीतिक द्वन्द्वहरूको व्यवस्थापन गर्नलाई शान्ति प्रक्रियालाई हामीले अगाडि पनि बढाउनु परेको छ। यो क्रममा संविधान निर्माण गर्ने क्रममा सहभागी दलहरूलाई साथै पनि लिएर हिँड्नु परेको छ। 2072 साल असोज 3 गते हामीले संविधान जारी गर्दाखेरि हाम्रा पार्टीका सबै नेताहरूले संविधान सभामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री कङ्ग्रेस पार्टी सभापति आदरणीय सुशील कोइराला, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली, नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका नेता अध्यक्ष पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायत सबै नेताहरूको हाम्रो साझा कमिटमेन्ट थियो। जननिर्वाचित जनप्रतिनिधिको माध्यमबाट संविधान गराएर नेपालको राजनीतिलाई शान्ति प्रक्रियामा अगाडि बढाउने र यो संविधान जारी गर्दाका बखतमा समेट्न नसकिया विषयहरूलाई यो संविधानलाई आफूले अपनत्व नगरेका समुदाय, वर्ग, क्षेत्रलाई पनि सम्बोधन गरेर यो संविधानलाई आवश्यक परिमार्जन गर्दै लगिनेछ, संशोधन गर्दै लगिनेछ।
र यो संविधान सबै नेपाली जनताले स्वीकार्ने, सबैको संविधान, सबैको साझा संविधान। राजनैतिक दलहरूले यो असल नियतका साथै संविधान संशोधनका विषयहरू अगाडि बढाएको हो। किनकि हामीले 72 साल असोज 3 गते सम्झ्यौँ भने यो संविधान जारी गरेपछि हाम्रो संविधान सभा लगायत नेपाल सरकारका निकाय र जनप्रतिनिधि संस्थाहरूले, ठुला पार्टीहरूले देशभरि हामीले दीपावली गरेका थियौँ असोज 3 गते। असोज 3 गते नै केही राजनैतिक दलहरू र केही भूभाग र केही वर्ग समुदाय र सम्प्रदाय त्यो असोज 3 गतेलाई कालो दिवस पनि भन्नुभयो, ब्ल्याक आउट पनि गर्नुभयो। त्यहाँले यो संविधानका बारेमा डिस्प्युटहरू, विवादहरू आज उदाङ्ग भएको होइन, आज रोपिएको होइन, यो असोज 3 गते नै रोपिएको चाहिँ यो विवाद। त्यसकारण यो विवादलाई कसरी सम्बोधन गर्ने, सम्बोधन गर्ने क्रममा फेरि पछाडि जान सकिँदैन होला, त्यहाँ अग्रगमनको दिशामा कसरी जाने, जनताको अहिलेको चाहना र जनताको इच्छा र आकाङ्क्षालाई कसरी पुरा गर्ने, जनताको महत्त्वाकांक्षालाई हामीले कसरी सम्बोधन गर्ने, त्यतापट्टि नै हामी जानुपर्दछ। त्यसका लागि वर्तमान सरकारका प्रधानमन्त्री र माननीय अर्थमन्त्रीजीलाई पनि म धन्यवाद दिन चाहन्छु।